Kasthamandap Television.
दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। झलनाथ खनाल प्रतिष्ठान अर्थात् केही दिन यता सामाजिक सञ्जालमा भाइरल भएको विषय, सो प्रतिष्ठानलाई सरकारले केही रकम उपलब्ध गरायो, त्यसमा सामाजिक सञ्जाल ततायो, जुन त्यसमा थुप्रै प्रश्नहरू उठे। त्यो प्रश्नको आज जवाब हामी खोज्नेछौँ। त्यसमा उठेका प्रश्नको सम्बोधन आज कसरी हुन सक्छ त्यो विषयमा आज हामी कुराकानी गर्छौँ। झलनाथ खनाल प्रतिष्ठानका सचिव अच्युत खनाल आजका हाम्रा अतिथि रूपमा हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको व्यवस्थापन, विवादको व्यवस्थापन मिलाउन पनि प्रतिष्ठानलाई केही रकम दियो र पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने पार्टीले निर्णय गर्यो। त्यो विषय पनि आज हामी जोरदार रूपमा समेट्न खोज्दैछौँ। त्यसका लागि हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। धन्यवाद।
हजुर सर, तपाईँ एकजना नेपाल कम्युनिस्ट पार्टीको युवा नेता पनि, झलनाथ खनाल प्रतिष्ठानका सचिव। जुन विवादहरू अहिले जुन सामाजिक सञ्जालमा तातियो र उठे, त्यो झलनाथ खनाल प्रतिष्ठानको विषय जुन सरकारले रकम उपलब्ध गराएको विषय भनेर जुन थियो, यसलाई कसरी लिने?
हजुर, यसको विषयमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नेपाल सरकारका तीनवटा प्रदेश सरकार, पहिलो त प्रदेश सरकारको यो प्रस्ताव हो सङ्घीय सरकारलाई।
हजुर हजुर।
यसलाई चाहिँ हामीले प्रदेश सरकारलाई एउटा हाम्रो प्रपोजल गरेका थियौँ। नेपालमा यो नेपालका 24 जिल्लामा यो खड्किरहेको यो एकदमै सर्पदंशबाट प्रभावित जनताहरूलाई चाहिँ जनताहरूको यो खड्किलो आवश्यकतालाई परिपूर्ति गर्नलाई यो एउटा एजेन्डा चाहिँ एकदम ठिक छ भनेर हामीले प्रदेश नम्बर 2 सरकारलाई कन्भिन्स गऱ्यौँ। प्रदेश नम्बर 2 सरकारले यसलाई सहर्ष स्वागत गरेर यसले चाहिँ आफ्नो प्रस्ताव सङ्घ सरकारलाई प्रस्तुत गर्यो। सङ्घ सरकारले पनि यसलाई ओके भनेर अनि यसको चाहिँ वास्तविक कुरा चाहिँ प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय नगरपालिका, त्यहाँको स्थानीय नगरपालिका लालबन्दी नगरपालिकाले ओन गरेको यो प्रोजेक्ट हो। झलनाथ खनाल प्रतिष्ठानको एउटा प्रपोजल मात्र हो। यसलाई चाहिँ यसरी झलनाथ खनालको नाम मुछेर यसलाई यो जुन किसिमले यो एउटा अफवाह फैलाइँदैछ यो चाहिँ किमार्थ यो सत्य होइन। यो चाहिँ प्रदेश सरकारको, सङ्घीय सरकारको र स्थानीय सरकारको आयोजना हो भनेर बुझ्नु पर्यो।
जुन कुरा यति बेला आइराखेको छ नि, नेकपा भित्रको जुन आन्तरिक द्वन्द्व विवाद, त्यो विवाद कसरी सुरु भयो भन्ने पृष्ठभूमिमा जानुपर्ने हुन्छ।
हजुर
वरिष्ठ नेता माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल लगायतका नेताहरूका जुन खालको अवस्था आयो नि, पार्टीभित्र प्रधानमन्त्रीको विपक्षमा जसरी कुराहरू आए, त्यहाँ द्वन्द्व सुरु भए।
हजुर हजुर हजुर
करिब 4 महिना सरकार बिलकबन्दमा पर्यो, पार्टी सारा बन्दको स्थितिमा पुग्यो। त्यसको मुख्य उद्देश्य थियो त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ समस्या समाधान गर्नुपर्ने, सरकार गतिलो ढङ्गले चलेन र पार्टीमा एक पथ एक व्यक्ति भन्ने कुराहरू उठेका थिए।
हजुर
र अहिले मुख्य रूपमा उठेको प्रदेशको जुन मुख्यमन्त्री फेरबदल र मन्त्रीमण्डलमा व्यापक आमूल परिवर्तन फेरबदलको कुरा उठेको थियो।
हजुर।
तर त्यो विवाद झलनाथ खनाल प्रतिष्ठानलाई सरकारले रकम उपलब्ध गरायो, उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने निर्णय गर्यो र वरिष्ठ नेता माधव कुमार नेपाललाई पनि अबको महाधिवेशनमा तपाईँ पार्टी अध्यक्ष बन्नुपर्छ है भन्ने खालको त्यो आश्वासन गइसकेपछि सबै कुरा मत्थर भयो भन्ने बेलामा जुन खालको झलनाथ खनाल प्रतिष्ठानलाई जुन खालको सरकारले 72 करोड रकम दिएको विषयमा जसरी सामाजिक सञ्जाल एकाएक गरमागरम भयो नि, यो वास्तविक यो थियो कि होइन? यो चाहिँ झलनाथ खनाल प्रतिष्ठानलाई यो एउटा निरन्तर रूपमा अथवा यो एउटा नियमित प्रक्रियाबाट चाहिँ रकम उपलब्ध गराइदिएको थियो।
यो प्रथम त यो कुरालाई म कसरी क्लियर पार्न चाहन्छु भने यो बजेट जुन चाहिँ अहिले झलनाथ खनाललाई खुसी पार्नलाई दियो भनेर प्रचार गरिँदैछ नि, यो यस आर्थिक वर्षको बजेटै होइन। यो चाहिँ अघिल्लो आर्थिक वर्षको बजेटलाई ल्याएर यहाँ चाहिँ यो फेसबुकमा एउटा खालको मुभमेन्ट गराइए मात्रै, त्यो चाहिँ यो आर्थिक वर्षको बजेटै होइन प्रथम कुरो त। अब दोस्रो कुरो, पार्टीका विवाद यत्रो ठुलो पार्टीमा विवाद हुनु स्वाभाविक हो। त्यही पनि कम्युनिस्ट पार्टीभित्र चाहिँ व्यक्ति विशेषको बहस चाहिँ खुल्ला रूपले हुने गर्दछ।
यसमा चाहिँ यसलाई अनर्थ रूपमा लिनलाई जरुरी छैन। यो चाहिँ यसमा जीएन खनाल फाउन्डेसनलाई जोडेर अनेक खालका कुराहरू गर्नलाई कुनै पनि आवश्यकता छैन। हामीले देखेको यो चाहिँ यो कस्तो हो भने झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा अविच्छिन्नकारी संस्था हो। उहाँले यो उहाँ यसको संरक्षक मात्र हो। यसलाई मैले सरलाई अलिकति यो राख्न चाहन्छु। हामीले यो प्रतिष्ठान गठन गर्न पनि उहाँलाई धेरै पटक कन्भिन्स गर्नु परेको थियो। उहाँले यसमा कुनै उहाँ चाहिँ पार्टीकै काममा देशकै कामहरूमा चाहिँ व्यस्त रहिरहने हुनाले हामीले उहाँलाई यो प्रतिष्ठान करिब 7-8 वर्ष अगाडि उहाँलाई प्रतिष्ठानको लिएर जाँदा उहाँले नै 2-3 हप्ता आफै अध्ययन गर्नुभएको थियो। यसको प्रपोजलमा हामीले यस्तो यस्तो हुन्छ भनेपछि उहाँलाई कन्भिन्स गर्न हामीलाई 3 हप्ता लागेको थियो, यो चाहिँ यस्तो खालको हुन्छ भनेर। अर्को कुरा उहाँले प्रतिष्ठानभित्रका कुनै पनि एक्टिभिटिजहरू ज्ञात राख्नुहुन्न। उहाँ चाहिँ त्यसको मिटिङमा नै आउनुहुन्न। त्यसमा हाम्रो एउटा छुट्टै टिम छ प्रतिष्ठानको, त्यही प्रतिष्ठानको टिमले यसलाई प्रतिष्ठानका हरेक गतिविधिहरूलाई म्यानेज गर्छ।
तर जस्तो अच्युत सर, झलनाथ खनाल प्राय अहिलेको नेकपाको कुरा गर्ने, विगत नेकपा एमालेको कुरा गर्दा प्राय उहाँ विवाद रहित व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर
उहाँको प्रधानमन्त्रीत्व कार्यकाल पनि विवाद रहितै रह्यो।
हजुर
उहाँ चाहिँ एउटा देशभक्त नेताको रूपमा उहाँको प्रधानमन्त्रीत्व कार्यकालमा त्यो खालको चाहिँ राष्ट्रलाई त्यो खालको एउटा म्यासेज गयो। अब तपाईँहरू प्रतिष्ठान जोमा व्यवस्थापन गरिराख्नुहोस्, झलनाथ खनाल प्रतिष्ठान तत्कालीन अवस्थामा जसरी देशमा राजतन्त्र काल थियो, त्यति बेला राजा र राजपरिवारका सदस्यहरूले आफआफ्ना नाममा विभिन्न देशका सडक, संस्थान, विश्वविद्यालयहरू लगायतका चाहिँ प्रतिष्ठानहरूमा नाम शाही जोडिन्थ्यो अथवा त्यहाँ व्यक्तिका विभिन्न किसिमका नाम जोडिन्थ्यो, चाहे महेन्द्र जोडिन्थ्यो, चाहे त्रिभुवन जोडिन्थ्यो, चाहे विभिन्न किसिमका त्यहाँ हिमानी जस्तै विभिन्न किसिमका त्यहाँ जोडिन्थ्यो।
हजुर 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 हो हजुर हजुर
तर अहिले हामी गणतन्त्रमा आइसक्यौँ, लोकतन्त्रमा आइसक्यौँ, तर पनि नेताको प्रतिष्ठान राज्यको रकमबाट, जनताले कर तिरेको रकमबाट नेताको नाम राखेर जुन प्रतिष्ठान सञ्चालन गर्दा यसले त अहिले लोकतन्त्र गणतन्त्रको म्यासेज गर्न कि यो त राजतन्त्रकालीन अवस्थामा, किनभने हामीले जब लोकतन्त्र ल्याउने बेलामा त्यसको विरोध गऱ्यौँ नि त, शाही नाम जोडिएका शाही नेपाली सेना लगायत शाही औषधि लिमिटेड थुप्रै यस्ता चाहिँ थिए विश्वविद्यालयदेखि लिएर त्यो स्थिति।
हजुर हजुर यसलाई चाहिँ त्यसरी
तर हामी अहिले नेताको एउटा प्रतिष्ठान खोल्छ, नेताले आफ्नो सम्पत्तिमा त्यो प्रतिष्ठानमा चाहिँ लगानी नगर्ने, तर राज्यको कर अथवा तिरेको पैसा, सरकारको पैसा त्यसमा लगाउँदाखेरि जुन सामाजिक सञ्जाल त्यसले स्थान पायो नि त फेरि।
यसलाई त्यसरी लिन आवश्यकता छैन। प्रथम कुरा त झलनाथ खनाल चाहिँ कति चाहिँ एकदम स्वच्छ नेपाली राजनीतिको इतिहासमा उहाँ चाहिँ कतिको स्वच्छ भन्ने कुराको दुई मत छैन। यो अहिले यो प्रतिष्ठानलाई झलनाथ खनाल चाहिँ उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नीति तथा प्रतिष्ठान विभागको संयोजक पनि रहनुभएको छ। एउटा कुरा ज्ञात रहोस्, उहाँ चाहिँ संयोजक रहँदा रहँदै उहाँको नाममा चाहिँ प्रतिष्ठानै दर्ता नहुने भन्ने हो र? नेपालमा कतिवटा अनुसन्धान गरौँ न त, कतिवटा अरू नेपाली कङ्ग्रेसका नेताहरूको नाममा, हाम्रै पार्टीका नेताहरूको नाममा नि त प्रतिष्ठानहरू क्रियाशील रहेको छ। अहिले हाल आएर यो पहिलो आर्थिक वर्षको कुरा अहिले आएर किन चाहिँ यो हाइलाइट गराइँदैछ? यो आफैमा एउटा हामीप्रति एउटा आक्रमण हो कि भन्ने पनि हामीले शङ्का गरेर हामी अनुसन्धान गरिरहेछौँ त्यो विषयमा पनि। यसलाई साह्रै यो एकदमै ब्लन्डरै भइहाल्यो भन्ने केही छैन। यसले त 24 जिल्लाका युवा विद्यार्थीले विज्ञप्ति निकालेका छन्, त्यहाँ चाहिँ यो तराईको एउटा गौरवशाली आयोजना हो भनेर प्रदेश सरकारले घोषणा गरिसकेको छ। त्यहाँका युवा विद्यार्थीले अस्ति यो जति फेसबुकहरूमा यो मिडियामा आयो, यसको विरुद्धमा उहाँ त्यहाँका युवा विद्यार्थीले प्रेस विज्ञप्ति नै गरेर।
अच्छा सर, म यो आयोजना नेपालको लागि आवश्यक छ छैन र त्यसको चाहिँ उपलब्धि र त्यसको खर्चको विषयमा पछि आउँछु।
हजुर हजुर हजुर
अब मैले जान्न चाहेँ जस्तो विदेशहरूमा पनि यस्ता, किनभने राष्ट्रपतिबाट अवकाश भइसकेपछि प्रतिष्ठानहरू खुल्छन् आउँछन्, त्यो स्वाभाविक हो अस्वाभाविक मानिन्न।
हजुर
तर त्यो आफूले आर्जन गरेका राष्ट्रपति हुँदाखेरि कमाएका तलब पारिश्रमिक चाहिँ त्यो प्रतिष्ठानहरूमा जुन लगानी गरेर त्यो देश विदेशमा छरिएर त्यो चाहिँ उनीहरूको आयोजनाहरू भइराखेको हुन्छ। तर हाम्रो देशमा चाहिँ सरकारले नै त्यो प्रतिष्ठान अथवा आयोजनामा व्यक्तिगत नामको जुन संस्थामा सरकारले लगानी गर्नुपर्ने जुन अवस्था त्यसको कुरा गरिराखेको।
त्यो के हो भने नि, अब प्रतिष्ठान कति कति प्रतिष्ठानहरू छन् यहाँलाई अवगतै छ। प्रतिष्ठानले ल्याउने एजेन्डामा सरकारले लगानी गर्ने हो। यो चाहिँ प्रतिष्ठानलाई पाल्नको लागि होइन नि त। एजेन्डा त्यस्तो खालका एजेन्डा आएपछि ल्याउने कुरो हो नि त। प्रतिष्ठानलाई नै तपाईँको सबै पैसा दिने, अब विभिन्न प्रतिष्ठानहरूले नि यहाँ स्वास्थ्य शिक्षा सञ्चालन गरिरहेछ नि त नेपालमा, यसलाई पनि मध्यनजर गर्नु पर्यो। हाम्रो प्रतिष्ठानले चाहिँ यो नेपालमा एएसबी उत्पादन सम्बन्धी प्रोजेक्ट हो, यसले चाहिँ यो चाहिँ प्रदेश सरकारको गौरवशाली आयोजना पनि हो। यसलाई चाहिँ प्रतिष्ठानले अहिले प्रिफिजिबिलिटी स्टडी पार गरेर यो यसलाई चाहिँ 5 जिल्लामा हामीले चाहिँ प्रिफिजिबिलिटी स्टडी गरेका थियौँ, जस्तो नेपालगञ्ज, नवलपरासी, सर्लाही अनि मोरङमा र झापामा हामीले ल्याएका थियौँ। स्याम्पल स्टडी गर्दा सेन्टर पोइन्ट चाहिँ सर्लाही हुने भयो भनेर यहाँ चाहिँ मैले देख्दैछु प्रतिष्ठानका संरक्षक चाहिँ सर्लाहीबाट चुनाव लडिरहँदा त्यहाँका चाहिँ कार्यकर्ताहरू खुसी पार्न भन्ने कुरा छ, यो किमार्थ होइन। त्यहाँ चाहिँ विज्ञ समूहले नै सर्लाही जिल्लालाई चाहिँ इफेक्टिभ चयन गरेर हामीलाई प्रतिवेदन बुझाएको हुनाले प्रोजेक्ट त्यहाँ राख्नलाई हामी सहमत भएका हौँ।
अब यो 72 करोडको कुरा छ, यो 72 करोड भनेको त्यो आयोजनाको लागि त्यो केही होइन, किनभने कम्तीमा 10 अरब लाग्छ भनेर जानकारहरूले बताइराखेको स्थिति छ।
हजुर, के हो
स्वास्थ्य मन्त्रालयमा यो प्रस्ताव आजभन्दा 5-6 वर्ष अघि पनि झलनाथ खनाल प्रतिष्ठानबाटै प्रस्ताव गएको थियो र स्वास्थ्य मन्त्रालयका विज्ञहरू र त्यो चाहिँ उहाँहरूसँग जानकारहरूसँग चाहिँ छलफल परामर्श गर्दा स्वास्थ्य मन्त्रालयले त्यसलाई अस्वीकृत गरिदिएको थियो सुरुमा, किनभने स्वास्थ्य मन्त्रालयले यो नेपालमा आवश्यक छैन, आवश्यक भए तापनि जस्तो नेपाललाई यसले ठुलो खर्च छ यसलाई धान्न सक्दैन, दशौं अर्बदेखि लिएर 40 अर्बसम्म पनि लाग्न सक्ने स्थिति छ यो।
हजुर हजुर हो हजुर हजुर हजुर
अब त्यस कारण यो नेपाललाई चाहिँ आवश्यक छैन भनेर जब स्वास्थ्य मन्त्रालयले अस्वीकृत गरेको थियो, अहिले पछिल्लो समयमा स्वास्थ्यले कताबाट के गर्यो त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
जस्तो असु सर, अब यो जुन स्वास्थ्य मन्त्रालयले पहिला सुरुमा आवश्यक छैन भन्यो, पछिल्लो समयमा चाहिँ अनुमति दिएछ।
हजुर। अब यो यसको विषयमा त म यो राजनीतिक अस्थिरतालाई प्रमुख दोषी ठान्छु, किनभने हाम्रो देशमा चाहिँ 6-6 महिनामा प्रधानमन्त्रीहरू मन्त्रीहरू चेन्ज भइरहने हुनाले यो चाहिँ त्यहाँ विभिन्न किसिमका ब्युरोक्राट्सहरूको नि आफ्नो इन्ट्रेस्ट रह्यो होला।
हजुर
त्यसमा म धेरै धेरै व्याख्या गर्न चाहन्न। अब उहाँहरूले किन आवश्यकता छैन भन्नुभयो त भनेर भन्दा उहाँहरूलाई एउटा यो जो अहिले एएसबीको आयात गर्ने दुईवटा कम्पनीहरू छन्, तिनीहरूले चाहिँ एउटा अध्ययनको लागि ब्याङ्कक लगेको रहेछ। स्वास्थ्य मन्त्रालयका केही पदाधिकारीहरूसहित त्यो उनीहरूकै खर्च पानीमा ब्याङ्कक जानुभयो रहेछ। ब्याङ्ककमा अब के भयो, उहाँहरूले कहाँ कति अनुसन्धान अध्ययन अनुसन्धान गर्नुभयो, त्यहाँबाट नेपाल आएपछि एउटा प्रेस मिट गरेर उहाँहरूले यहाँ असम्भव छ भनेर भन्नुभयो। त्यस लगत्तै हाम्रो टोली, हाम्रो विज्ञ समूह पनि ब्याङ्कक लगायतका इन्डिया, ब्याङ्कक लगायतका 2-3 वटा सहरमा अध्ययन गर्न जानुभयो।
हजुर।
त्यसमा त एकदमै हाम्रो विज्ञ समूहले यसको आवश्यकता छ, यसको सम्भावना पनि छ यहाँ चाहिँ भनेर प्रतिवेदन दिएपछि त हामीले त यो पछि हट्ने कुरो भएन। त्यसकै प्रतिफल चाहिँ यो फाउन्डेसनले स्वास्थ्य मन्त्रालयलाई पहिलोचोटि प्रिफिजिबिलिटी स्टडी गर्नको लागि हामीले उहाँहरूलाई मनाउन सफल भयौँ। अब त्यो प्रिफिजिबिलिटी स्टडीको रिपोर्ट लिएर गएर प्रदेश सरकारलाई दियौँ, प्रदेश सरकारलाई प्रपोजल गऱ्यौँ, प्रदेश सरकारले सहर्ष स्वीकार गर्यो, प्रदेश सरकारले के सङ्घ सरकारलाई त्यसको प्रस्ताव गर्यो, सङ्घ सरकारले नै यसलाई सहर्ष स्वीकार गर्यो। यसमा चाहिँ
अब नेपालमा सर्पध्वंसको जुन खालको एउटा बिगबिगी छ नि, अब केही दिन अघि मात्रै जसरी क्वारेन्टाइनमा सर्पले टोकेर धेरै मानिसको मृत्यु भयो, किनभने जस्तो अहिले हामी कोभिड-19 सङ्क्रमित भइसकेको अवस्थामा मुलुकमा जुन खालको चाहिँ महामारी सिर्जना भइसकेपछि पनि त्यहाँ क्वारेन्टाइनमा बसेका कयौँ मानिसको सर्पले टोकेर मृत्यु भयो।
हजुर हो सर्वदम हो
अब त्यस्तो खालको जुन खालको उत्पादन नेपालमा जुन खालको भेनम छ त्यो उत्पादन गर्न आवश्यक छ।
हजुर हजुर
एन्टी स्नेक भेनम जुन, किनभने सर्पले जस मानिसलाई टोक्छ त्यसको विरुद्ध प्रयोग हुने एन्टी स्नेक भेनम त्यो नेपालमा अहिले उत्पादन छैन, हामीले भारतबाट ल्याइराखेका छौँ।
रोग छ हजुर छैन ल्याइरहेको
अहिले करिब करिब 4 देखि 5 करोड हरेक वर्ष हामीले चाहिँ त्यो आयात गर्छौँ, त्यो भेनम आयात गर्छौँ, त्यति मूल्य बराबरको हामीले आयात गर्छौँ।
आयात त्यति मूल्य बराबरको 4-5 करोड बराबरको हजुर गर्छौँ
अब त्यो नेपालमा किन कहिलेकाहीँ त त्यो भेनम सकिएर उपचार गर्न नपाएको अवस्था पनि छ, त्यो एकातर्फ विकराल अवस्था छँदैछ।
छ छँदैछ
तर यो एउटा चाहिँ आयोजना नेपालमा आवश्यक छ।
हजुर।
तर यो आवश्यक हुँदाहुँदै अब 72 करोडले तपाईँहरूले यो आयोजना कसरी सफल गर्नुहुन्छ त?
यस्तो छ, 72 करोडले यो आयोजना सफल हुने पनि होइन। यसलाई करिब 10 अर्ब लाग्छ भन्ने एउटा न्यूनतम यो त्यसको चाहिँ आयोजनाको आकार हेरेर 10 अर्ब लाग्छ भन्ने कुरो हो।
न्यूनतम 10 अर्ब लाग्छ भन्ने कुरा आएछ।
10 अर्बबाट 50 अर्ब 70 अर्ब पनि लाग्न सक्ने सम्भावना रहन्छ त्यसमा।
हजुर हजुर।
अर्को कुरा चाहिँ हजुरले भन्नुभएको जस्तै यसको आवश्यकता किन पर्यो त भन्दा हिन्दुस्तानमा चाहिँ नेपाल लगायतका पाकिस्तान यो मुलुकमा चाहिँ त्यहाँ निर्यात नगर्ने भनेर त्यहाँको हाइकोर्टले एउटा चाहिँ निर्णय गरिसकेको अवस्था हो। अहिले चाहिँ हिन्दुस्तानबाट पहिला आएको जस्तो सहर्ष एएसबी यहाँ आइरहेको छैन। अब त्यसको लागि चाहिँ WHOले स्पेसल रिक्वेस्ट गरेर यहाँ चाहिँ एएसबी मगाइरहेको अवस्था हो। अब यो आयोजनाले एएसबी उत्पादन गर्यो भने हामी आत्मनिर्भर पनि हुन्छौँ। एएसबी हामीले त्यस्ता मुलुकहरू जस्तो पाकिस्तान, बङ्गलादेश लगायतका मुलुकहरूमा एएसबी हामीले पनि निर्यात गर्न सक्छौँ। यो अब सँगसँगै कस्तो छ भने अब सरले प्रश्न गर्नुभएको अब यो 72 करोड यसको लागि पुरै पैसा हो त भन्ने कुरा पनि के भन्न चाहन्छु भने म हामीले यो 72 करोडले हामीलाई डोनर एजेन्सीहरूले विभिन्न समयमा भएका मिटिङहरूमा डोनर एजेन्सीहरूले के आश्वासन दिनुभएको छ भने तपाईँहरूले यो कम्तीमा ल्यान्ड र इन्फ्रास्ट्रक्चर तपाईँहरूले नेपाल सरकारले प्रत्याभूत गरिदियोस्, अरू लागतको लागि समस्या छैन, हामी इन्टरनेसनल कम्युनिटी चाहिँ यसमा एकदमै सकारात्मक छौँ भनेर वचनबद्धता व्यक्त गरिसकेको अवस्था हो।
जस्तो अब भारत लगायतका मुलुकहरूले जुन एन्टी स्नेक भेनमको जुन उत्पादन गर्छ नि, त्यो उत्पादन गरिरहँदाखेरि अब नेपाललाई अन्य मुलुकको जुन हावापानी वातावरणका कारणले त्यो सुइटेबल नभएको किन स्वास्थ्यको अनुसन्धानले देखाएको स्थिति छ।
हजुर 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 हजुर
भारत बाहेकका मुलुकको नेपालमा जुन प्रयोग गर्न त्यो एउटा चाहिँ अहिले बन्देज जस्तै स्थितिमा छ, किनभने त्यसले चाहिँ त्यो नतिजा राम्रो दिँदैन भनेर भारतबाट मात्रै खरिद गर्नुपर्ने अवस्था छ।
हजुर बन्द हो छ।
अब यो नेपालमा फेरि नेपालमा त्यसको उत्पादनबाट त्यसको चाहिँ अब कति किसिमले त्यसलाई चाहिँ उपचारमा ठिक हुन्छ हुँदैन त्यो पनि एउटा अनुसन्धानको विषय नै छ।
हजुर
अब जसरी जनतामा एक किसिमको विरोध जुन आयो नि, 72 करोड जुन अहिले उपलब्ध गरायो, 72 करोड भनेको त ठुलो धनराशि हो।
हजुर
अहिले एउटा अस्पतालहरू बनिराखेका छैनन्, एउटा अस्पताल बन्यो भने पनि यहाँ चाहिँ अब लाखौँ मानिसले उपचार गर्न पाउँछन्, सयौँको जीवन रक्षा त्यहाँ हुन सक्छ, त्यस्तो स्थिति छ। अब नेपालमा मल कारखाना अहिले नभएर चाहिँ यहाँ चाहिँ मल नपाएर चाहिँ किसानले आफ्नो धान बाली चाहिँ अहिले भित्राउन नपाउने स्थिति बनिसकेको छ।
हजुर हजुर
अब एउटा मल कारखाना चाहिँ बन्न सक्ने त्यत्रो चाहिँ लागतमा मल कारखाना तयार हुन सक्ने अवस्थामा त्यो अहिले आवश्यक थिएन। 4-5 करोड वर्षको चाहिँ किनभने एन्टी स्नेक भेनम खरिद गर्दाखेरि चलिराखेकै थियो।
हजुर हजुर।
यसमा चाहिँ सरकारको चासो भन्दा पनि एउटा नेतालाई चाहिँ खुसी पार्नको लागि सरकारले त्यो व्यवस्थापन गर्नको लागि आफ्नो पार्टीमा विरोध नहोस् सरकारको भन्नका लागि त्यो एउटा व्यवस्थापन गर्यो भनेर सामाजिक सञ्जाल गरमागरम हो, त्यसमा धेरै विरोधहरू आए।
यो कसरी नेतालाई, मैले त त्यो बुझेकै छैन। नेता पार्टीको विवाद 1-1.5 महिना अगाडि भयो। यो हाम्रो यो जुन प्रतिष्ठानलाई एउटा दिने भनेर एग्रिमेन्ट गरिएको छ, यो रकम चाहिँ गत आर्थिक वर्षको हो। यो कसरी पार्टीको विवाद र योसित के सम्बन्ध छ? मैले त यसमा बुझेको छैन केही पनि। यो चाहिँ यो त फेसबुकमा एउटा मुभमेन्ट गराए मात्रै हो, यो नियोजित मुभमेन्ट हो एउटा। यो पार्टीको विवाद र यो प्रतिष्ठानको यो बजेटसँग कुनै किसिमको तारतम्य मिल्दैन। मैले त देखाएको छुइनँ यस्तो कुराहरू।
यो अति खर्चिलो छ नि सर, यो अति खर्चिलो, किन त्यहाँ घोडा पाल्नुपर्छ, सर्प पाल्नुपर्छ, सर्पको जुन आहारा भ्यागुताहरू पाइन्छ चाल्नुपर्छ, घोडालाई किनभने सर्पले टोकाउनुपर्छ होइन, त्यो थुप्रै समस्याहरू जुन छन् त्यहाँ धेरै लगानी गर्नुपर्छ।
हजुर
त्यसमा फेरि जनशक्ति पनि हाम्रो नेपालमा त्यो जनशक्ति पनि पाउन गाह्रो छ, भारतबाटै जनशक्ति ल्याउनुपर्छ, किनभने त्यो जनशक्ति तयार पार्न हामीलाई धेरै समय लाग्छ, पहिला भारतबाट ल्याउनुपर्छ भनेर विज्ञहरूले बताइराखेको स्थिति छ।
हजुर
यो स्वास्थ्य मन्त्रालयमा केही समय अघिको मैले एउटा रिपोर्टको कुरा यहाँसँग गरेँ है।
हजुर हजुर
अब त्यो स्थिति थियो। अब त्यस्तो खालको चाहिँ अब झलनाथ खनाल प्रतिष्ठानले जस्तो एउटा नेपालमा मल कारखाना खोल्न सक्थ्यो होला अथवा विभिन्न अस्पताल बनाउन सक्थ्यो होला, जसरी मनमोहनको नाममा मनमोहन अस्पताल छन् होइन, जस्तो बीपीको नाममा बीपी प्रतिष्ठानका नाममा जुन बीपी अस्पतालहरू छन्, थुप्रै अस्पतालहरू छन् नेताका नाममा, थुप्रै विश्वविद्यालय छन्, थुप्रै विद्यालय छन्।
हजुर हजुर हो हजुर
यो हरेक साल हरेक खर्च जस्तो हामीले 4-5 करोडले पुग्छ, हामीले विदेशबाट जुन एन्टी स्नेक भेनम ल्याउँदा पनि 4-5 करोडले पुग्छ, अथवा कुनै साल त त्यो 4-5 करोडमा खर्चमा ल्याइएको अर्को सालसम्म कहिले कहिले 2 वर्षलाई समेत पुग्छ। त्यस्तो स्थिति देखिएको छ स्वास्थ्य मन्त्रालयमा। अब यो चाहिँ हामीले यत्रो खर्च गर्नुभन्दा त बरु चाहिँ अन्यत्र उद्योग कल कारखाना, किनभने हामीले चाहिँ अब विदेशमा चाहिँ यहाँ 60-70 लाख चाहिँ खाडी मुलुकमा चाहिँ युवाहरू गइरहेका छन्, मरुभूमिमा गएर रगत पसिना बगाइराखेका छन्, मरुभूमिमा गएर जुन यताबाट गएको जुन सब फर्किराखेको स्थिति छ, घर परिवार विचलित छ नेपालीहरूको जुन अवस्था छ। अहिले बाढी पहिरोले हेर्नुहोस्, सिन्धुपाल्चोकमा भर्खरै मात्रै आइत शनिबार रातिको जुन घटनाक्रम हेरौँ, कयौँ मानिसको मृत्यु भयो। बस्ती त्यहाँ चाहिँ स्थानान्तरण गर्नुपर्ने सरकारले बस्ती स्थानान्तरण गर्न सकेको छैन, त्यो एउटा अनुसन्धानको भूगर्भविदहरू राखेर अनुसन्धान गर्न सकेको छैन। त्यस्तो अवस्थामा जनता मरेको मरै छन्। तर फेरि यो प्रतिष्ठानले जुन यो आयोजना नै सर्प पाल्नुपर्ने नै अहिले तत्कालको स्थिति त जरुरी चाहिँ थिएन नि त। फेरि
पहिलो कुरा त के भन्न चाहन्छु भने म सरले अघि भन्नुभयो 5 करोड पैसा, 5 करोड करिबले चाहिँ एक वर्षको यो माग परिपूर्ति हुन्छ नेपालमा भन्नुभयो। यो त बन्द गरिसकेको अवस्था हो। हिन्दुस्तानले नेपाललाई यहाँ निर्यात गर्न बन्द गरिसकेको हो। अब यो चाहिँ डब्लुएचओले स्पेसल रिक्वेस्ट गरेर अहिले मगाइरहेछ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ किन सर्पदंशको औषधि एएसबी निर्माणमा मात्रै अघि बढ्यो भन्ने सवाल चाहिँ होइन। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले यो आउँदो वर्षहरूमा यो मेडिकल कलेजको पनि अवधारणा रहेको छ। अहिले टटकारो अवस्था के, आवश्यकता के हो देशको भनेर एउटा यसलाई मापन गरेर यो प्रोजेक्ट, यो आयोजना सुरु गरिएको हो।
भनेपछि अहिले आवश्यकता बढी किन देखियो यो विषय भन्न खोजेको के?
आवश्यकता किनभने हिन्दुस्तानले यसलाई बन्द गरिसकेको अवस्था छ। डब्लुएचओसित हाम्रो मिटिङमा नै यो चाहिँ नेपाल सरकारले नै बनाउनुपर्छ भन्ने कुरा गरिसकेको छ।
स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग कुराकानी भइराखेको थियो मेरो हिजो मात्र।
हजुर हजुर हजुर।
उहाँहरूले भने अहिले जुन नेपालमा जसरी जुन आवश्यक मात्रामा, आवश्यक भन्दा पनि बढी जति मात्रामा खरिद गर्न चाहन्छ नेपाल, त्यो हिसाबले चाहिँ एन्टी स्नेक भेनम नेपालले सजिलै गरी ल्याइराखेको छ, भारतले सजिलैसँग उपलब्ध गराइराखेको छ भनेर भनिराखेका छन् त। फेरि
होइन, अब नेपालले नेपालमै उत्पादन गरेर नेपालले बेच्न थाल्यो भने के हो नि? नेपालले बेच्न थालेपछि देशलाई इन्कम हुने कि नहुने?
तर फेरि यो खपतमा त समस्या आउँछ, किनभने त्यो मैले भने अघि जस्तो हरेक देशको आफ्नै उत्पादन छ एकातिर, अर्कोतर्फ जुन देशमा
हजुर हजुर, हरेक देशको छैन सर। हजुर हो, हजुर, एएसबी, हजुर हजुर
त्यो उत्पादन हुन्छ नि, त्यो उत्पादन भएको जुन एन्टी स्नेक जुन भेनम छ त्यो अरू देशलाई सुइटेबल नहुन पनि सक्छ भन्ने कुरा पनि आइराखेको स्थिति छ।
हजुर। होइन, त्यस्तो नेपाल र इन्डियाको चाहिँ यो वातावरणीय कुराहरू सम्पूर्ण मिल्ने हुनाले यो एएसबी नै
हजुर
यो एकदमै मिल्ने हुन्छ। अब कस्तो रहन्छ भने स्नेक भेनम भनेको यो एन्टी स्नेक भेनममा मात्रै जाँदो रहन्छ सर। यसका चाहिँ क्यान्सरका औषधि लगायत धेरै किसिमका औषधिहरूमा चाहिँ यो चाहिँ उपयोग हुने रहेछ। एकदमै त्यो स्वास्थ्यका दृष्टिकोणले धेरै किसिमका औषधि उत्पादनमा यसको भूमिका रहने रहेछ।
हजुर
अब यो चाहिँ हामीले देशलाई चाहिँ बिजनेसका हिसाबले पछि भेनमै पनि निर्यात गरेर, एन्टी स्नेक भेनम नभइकन स्नेक भेनम मात्रै नै निर्यात गरेर चाहिँ यहाँ हामीले चाहिँ यो प्रोजेक्टलाई सस्टेनेबिलिटीतिर लान सकिन्छ भन्ने यो एउटा हाम्रो प्रतिवेदनै आएको छ। हाम्रो बिजनेस प्लानमा चाहिँ देशलाई चाहिँ आर्थिक रूपले चाहिँ एकदम बलियो बनाउन यो नेपालमा जति सर्पहरू छन् ती सर्प पालन गरेर विष निर्यात गर्दा पनि त्यो सङ्ख्यामा चाहिँ देशलाई लाभ हुने बिजनेस प्लानले हामीलाई एउटा मार्गनिर्देश गरेको छ।
हजुर। भनेपछि जसरी यो अहिले विवादको विषय रहेन।
हजुर, यो विवाद चाहिँ बनाइएको छ, यहाँ नियोजित विवाद गरिएको छ। तर यसले पछि गर्ने बिजनेसको बारेमा अहिले त थाहा छैन। अहिले हामी त झट्ट फेसबुकमा हेर्छौँ अनि फेसबुकमा कमेन्ट गरेको भरमा हामी रिस पोख्छौँ। यसको त्यो होइन, यसले सस्टेनेबिलिटी के हो, यसका फाइदाहरू के छन्, बेफाइदाहरू के छन्। अहिले तत्कालीन समयमा थोरै पैसा राज्यको केही लगानी भएको होला, त्यो त अफकोर्स ब्याक भइहाल्छ नि, यो त कुनै दुई मात्रै छैन, यो पैसा आरामले ब्याक हुन्छ राज्यको।
हजुर सर, जुन नेकपाको विवाद छ नि,
हजुर
तपाईँले बुझेको कसरी चाहिँ विवाद सुरु भयो, कसरी अन्त्य भयो, यसलाई तपाईँ एकजना युवा नेता नेपाल कम्युनिस्ट पार्टीको।
हजुर हजुर हजुर। होइन, अब नेकपामा विवाद कसरी सुरु हो भन्ने कुरा त अब आइसकेको छ, मैले राख्नै परेन। त्यहाँ चाहिँ प्रधानमन्त्री लगायतका एउटा टिमले चाहिँ आफ्नो हिसाबले मनोनयन लगायतका विभिन्न कुराहरू अघि बढ्दै सल्लाह नगरी अघि बढ्ने कुरा भयो र अर्का पार्टी अध्यक्षको टिमले चाहिँ त्यसमा असहमति राख्दै गयो। विवादको जड त त्यही नै थियो। अब यसमा चाहिँ विवाद त अहिले समाधान भइसकेको छ। अस्तिको स्थायी कमिटीमा बैठकबाट यस विवाद चाहिँ समाधान भएर गइसक्यो। त्यो यस्तो एउटा चाहिँ एउटा यस्तो ठुलो पार्टीमा यो विवाद हुनु सामान्य कुरा, त्यही पनि कम्युनिस्ट पार्टीमा त एकदमै विवाद त भइरहन्छ।
विवाद हुन्छ नेपाल कम्युनिस्ट पार्टीमा।
जस्तो जुन जुन विषयमा जुन विवाद थियो नि त्यो त अहिले सम्बोधन भएको देखिँदैन।
हजुर हजुर
जस्तो किन प्रचण्डजीको जुन खालको उहाँको विवाद थियो, उहाँको जुन माग थियो त्यो एउटा पुरा भयो।
हजुर हजुर।
वरिष्ठ नेता झलनाथ खनालको विवाद त पार्टीभित्रको विवादको माग पुरा भएको छैन। वरिष्ठ नेता माधव कुमार नेपालको जुन मुद्दा उठाइराख्नु भएको थियो त्यो त सम्बोधन भएको स्थिति छैन।
यो व्यक्ति पछिको विवाद समाधान हुने कुरै भएन नि सर। व्यक्तिको डिमान्ड कहाँ थियो र त्यहाँ त पार्टीको एउटा गोलमोल विवादलाई समाधान गर्ने कुरा थियो, त्यो चाहिँ सम्बोधन भइसकेको छ। त्यो सम्बोधन भएपछि विवाद केही अहिले केही विवाद छैन, सिद्धिसकेको छ विवाद।
भनेपछि नेता झलनाथ खनाल छ नि, जुन किसिमले अहिले उहाँ मौन बसिराख्नु भएको छ, बिहानै भेला, बेलुकै भेला, दिउँसै भेला, हरेक निवासमा जाने, प्रचण्ड निवासमा जाने, माधव कुमार निवासमा जाने, भैँसी पार्टी जाने, थुप्रै ठाउँमा उहाँको दिनभरको भेला हुन्थ्यो सरकार विरुद्ध, प्रधानमन्त्री विरुद्ध, पार्टी अध्यक्ष विरुद्ध।
हजुर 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 हजुर।
अहिले उहाँ चाहिँ मौन बस्नु भएको छ। योसँग सम्बन्ध झलनाथ खनाल प्रतिष्ठानलाई 72 करोडको सम्बन्धसँग गाँस्न हेर्न मिल्छ कि मिल्दैन? त्यो नजरले हेर्न मिल्छ कि मिल्दैन?
त्यो मिल्दैन, एक किमार्थ मिल्दैन। किनभने जेएन कमरेड भनेको उहाँ गुटमा विश्वास गर्ने नेता होइन, उहाँ अध्ययनशील नेता हो। यो बुझ्नु जरुरी छ हामीले। अब यो अस्तिको विवादमा कोही नेताहरू कता पुग्नुभयो, कोही नेताहरू कता पुग्नुभयो, त्यो स्वाभाविक थियो। एउटा ग्रुपिजम नेपाल कम्युनिस्ट पार्टीभित्र त अवगतै छ। यसमा चाहिँ यो 72 करोड जुन पैसा भनिँदैछ फाउन्डेसनलाई दिएको, यो प्रतिष्ठानको पैसासित त उहाँलाई कुनै जानकारी न उहाँले यो तीन तहका सरकारले बजेट विनियोजन गर्ने सवालमा उहाँले कुनै तहका सरकारका कुनै पनि अधिकारीलाई एकपटक कुनै कल पनि गर्नुभएको छैन। म दावाका साथ भन्छु, म मेरो स्मरणमा जे छ उहाँले कुनै पनि टच गर्नुभएको छैन। यो चाहिँ प्रदेशको आफ्नो आयोजना हो। प्रदेशले कन्भिन्स भएर सङ्घ सरकारलाई प्रस्ताव गर्यो, सङ्घ सरकारले पनि गर्यो। मैले बारम्बार भनिरहेको
यो प्रतिष्ठानको चाहिँ उहाँ संरक्षक हुनुहुन्छ झलनाथ खनाल, जुन अहिले वरिष्ठ नेता हुनुहुन्छ, नेकपाको वरिष्ठ नेता, जुन उहाँको प्रतिष्ठानमा उहाँ संरक्षक हुनुहुन्छ र पार्टीमा जुन जुन कुराहरू त्यो बाहिर कुरा, तर प्रतिष्ठानभित्रको कुरामा जसरी प्रतिष्ठानले के के काम गर्दैछ, कहाँबाट बजेट ल्याउँदैछ, के के गर्दैछ, त्यो के प्रस्तावहरू कहाँ कहाँ लगिँदैछन्, त्यो चाहिँ के छ उहाँले जानकारी नभइकन तपाईँहरूले गर्नुहुन्छ कि उहाँलाई जानकारी गराएर गर्नुहुन्छ?
संरक्षक हुनुहुन्छ। हजुर हो हजुर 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 हजुर। उहाँलाई त्यो जानकारी गराउने हामीले टाइमै पाउँदैनौँ। उहाँ चाहिँ यति व्यस्त हुनुहुन्छ कि त्यहाँ अब निवासमा भेट्नै गयो भने नि सयौँ मान्छेको लाइन हुन्छ। उहाँलाई चाहिँ यो प्रतिष्ठानको यो प्रि स्टडी, यो प्रपोजल, यो भनेर हामीले मौका पाउँदैनौँ। उहाँलाई केही पनि थाहा हुँदैन। प्रतिष्ठानले कहाँबाट कुन उसमा प्रपोजल गरेको छ, कुन निकायमा छ, कुन आइएनजिओमा, कुन चाहिँ दात्री निकायसँग काम गरिरहेको छ, कुनै पनि थाहा हुँदैन उहाँलाई। त्यो त एउटा अविच्छिन्नकारी संस्था हो। त्यसले आफ्ना संस्थागत भएर दर्ता भएपछि त्यसलाई आफ्ना गतिविधि अघि बढाइरहन्छ। उहाँलाई त्यो आवश्यक, उहाँलाई जानकारी गराउन आवश्यकता पनि ठान्दैन उहाँले।
प्रतिष्ठानको विषयमा उहाँ अनभिज्ञता हुनुहुन्छ।
हजुर, सामान्य विज्ञता राख्नुहुन्छ उहाँले, प्रतिष्ठान छ भने विज्ञता राख्नुहुन्छ।
अब यदि भने मैले अब
तर अब यो कार्यक्रमहरू कसरी अघि बढिरहेछ, के गरिरहेछ भनेर भन्ने त प्रतिष्ठानका पदाधिकारीहरूले, त्यहाँका सदस्यहरूले गर्ने कुरा हो। उहाँ किन बढ्नु पर्यो?
उहाँको अनभिज्ञतामाथि मैले प्रश्न राखेँ, जस्तो त्यस प्रश्नमा मैले यदि भने, यदि प्रतिष्ठानले कुनै गलत कामहरू गर्यो, प्रतिष्ठानलाई नोक्सानी पुर्याउने किसिमले गर्यो, हानि पुर्याउने किसिमले गर्यो, प्रतिष्ठानले बदनाम कमाउने हिसाबले गर्यो भने चाहिँ अनि त्यो झलनाथ खनाल त्यसमा चाहिँ दोषी अथवा उहाँ चाहिँ त्यसमा चाहिँ भागीदार अथवा त्यसको जस अपजस हुँदैन।
हजुर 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 हजुर। त्यसरी प्रतिष्ठान चाहिँ पहिलो त यसको स्थापनाको उद्देश्य उहाँलाई बदनाम गर्ने होइन, एउटा कुरा बुझ्नु जरुरी छ।
यदि भने मैले यदि कोही कतैबाट कथाङ्कित भयो भने, कदाचित कुनै हिसाबले त्यो भइदियो भने
यदि त्यसरी बदनामी हुने कुरा हुने भए त उहाँले चाहिँ यसलाई किन गो अहेड भन्नुहुन्थ्यो र यसलाई दर्ता गरेर अघि बढ्नु किन भन्नुहुन्थ्यो र उहाँले विश्वास गरेका मान्छेहरूलाई नै त त्यहाँ चाहिँ सञ्चालन गर्ने अनुमति दिनुभएको छ।
तपाईँहरू जस्तो मान्छे विश्वासिलो पात्र उहाँले छनौट गरेर राख्नु भएको छ।
हजुर, त्यही भनौँ न अहिलेलाई।
त्यसकारण यसको कुनै
यसलाई उहाँलाई विवादमा पार्ने कुनै पनि क्रियाकलापहरू हुँदैनन् यहाँनिर।
शङ्का उपशङ्का, कुनै अनिश्चितता,
यसले राष्ट्रिय गौरवको एउटा आयोजना सफल पारेपछि उहाँलाई चाहिँ यो अहिले जुन मुभमेन्ट खडा गरिरहेको छ, यो मुभमेन्ट हामी काम मार्फत चाहिँ यसलाई परास्त गर्छौँ।
शङ्का उपशङ्का अनिश्चितताको घेरामा रहनु पर्दैन।
कुनै कसैले रहनु पर्दैन। यो चाहिँ एकदम ट्रान्सपरेन्स, हामीलाई गाइड गर्ने निकाय छ नि त नेपालमा।
हजुर
ती सरकारी निकायहरूलाई यो त फाउन्डेसन प्रतिष्ठानसित कुनै सम्बन्ध छैन यो प्रोजेक्टको। यो त प्रश्नकर्ताहरूले नेपालका राज्य सरकार, सङ्घ सरकार र स्थानीय सरकारसित प्रश्न गरे भइहाल्यो नि। हाम्रो त एउटा प्रस्ताव हो, हाम्रो प्रस्ताव स्वीकृत भएको हो। हाम्रो त त्यसमा त पूर्व प्रधानमन्त्रीलाई लिएर प्रतिष्ठानलाई लिएर कुनै पनि किसिमका अब अनगल प्रचार गर्न जरुरी छैन।
हजुर सर, म पुरानै प्रश्नमा रिपिट गर्न चाहेँ है, अलिकति स्पष्ट म पनि भइन, अब हाम्रा दर्शक पनि स्पष्ट, उहाँहरूलाई पनि स्पष्ट पारिदिनको लागि मैले यहाँलाई फेरि आग्रह गरेँ।
हजुर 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 हजुर
जसरी भने नि मैले राजतन्त्रकालमा जसरी चाहिँ हुन्थ्यो नि राजपरिवार र राजाका नाममा जुन खालका चाहिँ खुल्थ्यो नि, त्यसै गरी अहिले मैले झलनाथ खनाल प्रतिष्ठानको मात्र कुरा गरिनँ।
हजुर हो हो हजुर
अब त्यहाँ मदन भण्डारी फाउन्डेसनदेखि लिएर थुप्रै थुप्रै छन्, नेकपामा मनमोहनदेखि लिएर थुप्रै छन्, अब काङ्ग्रेसका पनि थुप्रै छन्, अरू पार्टीका पनि छन्, खास गरी विशेष गरी ठुला पार्टीका छन्।
हजुर हो हो
यो छ नि जनताको नाममा सिन्धुपाल्चोकमा बाढी पहिरोले त्यहाँ कयौँ मानिस मर्यो, त्यहाँ त्यो एकछिन सर, त्यहाँको चाहिँ जनता जसरी शहीद भए, मृत्यु भयो, किनभने राज्यले त्यो संरक्षण गर्न सकेन, उहाँहरूको नाममा त्यो प्रतिष्ठान खुलाइदियो होला नि।
यसलाई त्यसरी जोड्नलाई आवश्यकै छैन। हजुर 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 हजुर
अब यहाँ चाहिँ 7 सालदेखि लिएर चाहिँ 62 63सम्म आउँदाखेरि अथवा हामी अहिले 77सम्म आउँदाखेरि थुप्रै मानिसहरू शहीद भए, उहाँहरूको नाममा प्रतिष्ठान खोलिदियो हुन्छ नि, राज्यले नै खोल्न पर्दाखेरि त्योतर्फ हामी चाहिँ लोकतान्त्रिक गणतान्त्रिक नेताहरूको त्यो आचरण किन जान चाहने? मैले जीएन प्रतिष्ठानको मात्रै कुरा गरिनँ मैले,
हजुर। पहिलो कुरा त यो प्रतिष्ठान चाहिँ सबै मरेका व्यक्तिहरूको नाममा के अरे दर्ता गर्नुपर्छ, स्थापना गर्नुपर्छ भन्ने होइन। जोसित भिजन छ त्यसको त्यो भिजनलाई चाहिँ मूर्त रूप दिनलाई प्रतिष्ठानहरू स्थापना हुने गर्दछन्। अर्को कुरो चाहिँ यो जस्तो राज्यकै कोषले चाहिँ किन गरिन्छ भन्ने कुरोको सवालमा जीएन कमरेडले त यो आफ्नो अवसानपछिका उहाँका नाममा भएका सम्पूर्ण कुराहरू चाहिँ प्रतिष्ठानलाई दिन्छु भनेर वक्तव्य नै निकालिसक्नु भएको छ। प्रतिष्ठानका नाममा हस्तान्तरण हुन्छ।
होइन, त्यो आफ्नो ठाउँमा छ। मैले उहाँको विषयमा मैले विवाद गरिनँ, उहाँको विषयमा मैले प्रश्न गरेँ।
हजुर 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 हजुर
मैले प्रश्न गरेँ, लोकतन्त्र गणतन्त्र त जनताले ल्याइदिएका हुन्, जनताका कयौँ छोराछोरी शहादत भए।
हजुर। जनताकै नाम जनतालाई गर्नलाई नै यो अहिले जुन एन्टी स्नेक एएसबी त जनताको लागि हो,
अब होइन, शहीद जनताकै नाममा प्रतिष्ठान बनाइदिए हुन्थ्यो नि, किन नेताकै नाममा प्रतिष्ठान हुन पर्ने भन्न खोजेको।
हुन सक्थ्यो, शहीदकै नाममा हुन सक्थ्यो, त्यसको इनिसिएसन पुगेन होला। शहीद महान शहीदहरूको नाममा नि हुन्थ्यो, प्रतिष्ठान गर्दा दर्ता गर्दा किन नहुनु हुन्थ्यो, तर त्यसको इनिसिएसन पुगेन होला, सम्बन्धित निकायले ध्यान दिएन होला। अब सरकार यो चाहिँ फेरि सरकारले स्थापना गरेको प्रतिष्ठान होइन, यो चाहिँ हाम्रो एउटा टिमले स्थापना गरे हो। हाम्रो टिमले नयाँ एउटा एकदमै टटकारो आयोजनालाई अघि बढाउने निर्णय गर्यो, यसले मूर्त रूप पाउँछ। अब
मूर्त रूप पाउँछ, आफ्नो ठाउँमा काम गर्छ, त्यो छँदैछ। प्रश्न यहाँनिर नि के, मैले उहाँको प्रतिष्ठानको मात्रै कुरा गरिनँ, जीएन प्रतिष्ठानको मात्रै कुरा गरिनँ, अन्य पनि जस्तो देशमा छ नि लोकतन्त्र ल्याउन त थुप्रै मानिसको मृत्यु भयो, घर परिवार उजाड भए, सारा हो।
हजुर बुझेँ मैले। हजुर भयो। हजुर
नेताहरू त उहाँहरूमाथि निर्देशन मात्र दिनुभयो। उहाँहरू अहिले हेरौँ, किनभने वरिष्ठ नेता, शीर्ष नेता, पार्टीको केन्द्रीय तहका नेताहरू शहादत भएको छैन, उहाँहरू शहीद हुनु भएको छैन। शहीद हुने त जनताका छोराछोरी नै।
कतिपय हुनुहुन्छ नि।
अब जसरी किनभने चाहे संसदमै पठाउनुहोस्, चाहे राष्ट्रिय सभामै पठाउनुहोस्, चाहे मेयर अथवा चाहिँ गाउँपालिकामै चाहिँ त्यहाँ चाहिँ सिफारिस गर्दा होस्, पार्टीबाट उम्मेदवारी खडा गर्दा होस्, प्रायः त्यो स्थितिमा त्यो देखिँदैन।
हजुर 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 हजुर।
अब जनताका छोराछोरी चाहिँ लोकतन्त्र ल्याउँदा होस्, गणतन्त्र ल्याउँदा होस्, राजतन्त्रबाट सङ्घीयता ल्याउँदा होस्, त्यसरी चाहिँ जिउ ज्यान फालेर उहाँहरू चाहिँ सडकमा आउने र शहीद हुने। अनि सब यो मोज मस्ती प्रतिष्ठान दुनियाँ आयोजना सुख शैल मात्र नेताको नाम हुने, अरू जनतालाई जनताको त के अर्थ नै रहेन त।
यसलाई त्यसरी लिनु भएन सर। प्रतिष्ठान भन्ने मोज मस्ती यो सुख सयल कहाँ छ र, त्यसरी लिनु भएन। यो त एउटा एजेन्डामा अघि बढाइएको कुरा हो, न चाहिँ हाम्रै प्रतिष्ठानमा पनि त्यो 72 करोड पैसा कहाँ आयो र, आएकै छैन। यो त प्रतिबद्धता भयो सरकारले होइन, मैले समग्र कुरा गरेको।
मैले त्यसको मात्र कुरा गरिनँ। म हजुर हजुर
यति राम्रा राम्रा एजेन्डाहरू अघि बढाइरहेको छ, यो चाहिँ जनताकै लागि त हो नि। जनता। अर्को कुरा चाहिँ सरले भन्नुभयो यो उसका चुनावमा उठ्ने सवालमा नि यो शहीद परिवारलाई चाहिँ अलिक बायस गराइएको छ भन्ने कुरा, यो चाहिँ जायज कुरा हो। किनभने शहीद परिवारलाई यथोचित चाहिँ एड्रेस हुनुपर्छ। त्यसमा शहीद परिवार जसको यो चाहिँ यो क्रान्ति सफल पार्नलाई जसको योगदान रह्यो उनीहरूलाई निश्चय नै यो राज्यले अथवा अब पार्टीले चाहिँ यसलाई चाहिँ मध्यनजर गर्दै यसलाई संरक्षण गर्ने आवश्यकता देखिन्छ।
जस्तो सांसद नारायण काजी श्रेष्ठले जुन खालको नि जनस्तरबाटै एउटा चाहिँ स्वयंसेवी संस्था खडा गरिदिनु भयो, अहिले विपदको बेला, महामारीको बेला त्यो जनतालाई कम्तीमा राहत होस् भनेर उहाँले जुन खालको चाहिँ एउटा काम गर्नु पनि कदम उठाउन खोज्नु भएको छ नि, त्यस्तो किसिमका कदमहरू अघि बढ्दै जनताले फेरि वाह वाह गर्थ्यो होला नि त।
हजुर हजुर हजुर। होइन, यो त प्रचारमा न हो। हामीले तपाईँको 2072 सालको भूकम्पदेखि लिएर अहिलेको कोभिड महामारी नियन्त्रणमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले जति जति खालको पहल कदमीहरू अघि बढाइरहेको छ नि, यसमा हामीले फेसबुकमा मुभमेन्ट गरेनौँ होला, प्रचारबाजी गरेन होला, बेग्लै कुरा हो। तर यसले चाहिँ यो सरकार राज्यलाई सहयोग गर्नलाई, जनता अप्ठ्यारोमा परेका जनताहरूलाई सहयोग गर्नलाई धेरै प्रकारको कार्यक्रमहरू अघि बढाइरहेको छ।
होइन हजुर सर, मैले त्यो प्रतिष्ठानको मात्र कुरा गर्नु, सम्पूर्ण सारा कुरा सबै प्रतिष्ठानले नै खत्तम गरेको छ भन्न मिल्दैन। यहाँ त त्यो प्रतिष्ठानमा त केही न केही 72 करोड भनेको केही केही होइन, त्यो पनि काम गर्नलाई दिएको, त्यसमा त्योभन्दा ठुला ठुला यहाँ अर्बौं अर्बौंका
हजुर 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 हो। यसलाई कसरी बुझ्नु पर्यो सर, यो आइसकेको पैसा पनि होइन, 72 जुन भनिँदैछ प्रचारबाजीमा, यो आइसकेको छैन यो पैसा।
ठुला ठुला थुप्रै छ नि। अब यहाँ घुस काण्डदेखि लिएर थुप्रै थुप्रै अर्बौं अर्बौं 4-5 अर्बका कुरा छन्, यहाँ 70-50 अरबका कुरा थुप्रै थुप्रै यो जुन जुन अवस्था जुन छ नि देशमा।
हजुर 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 हो हो छ।
अब यो वर्तमान अवस्थामा नेकपाको सरकार छ, यो सरकारलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर हजुर।
अहिलेको परिप्रेक्ष्यमा कस्तो किसिमले लिनुहुन्छ? युवा नेता तपाईँहरू जस्तो भोलि पार्टीमा नेतृत्व गर्नुपर्छ तपाईँहरू जस्ताले, किनभने यो देशमा चाहिँ केही गर्नुहुन्छ भन्ने मान्छेलाई एउटा आशा हुन्छ, कसरी लिनु भएको छ यसलाई?
यो नीतिगत भ्रष्टाचार नियन्त्रण गर्नको लागि नेपाल सरकारका आफ्नै निकायहरू छन्, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग छ, राष्ट्रिय सतर्कता केन्द्र छ। यिनीहरूले इफेक्टिभ रूपमा काम गर्नुपर्छ। नीतिगत भ्रष्टाचार मौलाएको हो कि भन्ने अलिकति जनस्तरबाटै एउटा किसिमको शङ्का आइरहँदा त्यस्ता निकायहरूले चाहिँ यसलाई एड्रेस गर्नलाई एकदमै आवश्यक छ। त्यो अहिलेको जुन अवस्थामा एड्रेस भइरहेछ त्यसलाई चाहिँ त्यसको चाहिँ युद्ध स्तरमा त्यसको नियन्त्रणका लागि पहल कदमी गर्नुपर्छ त्यस्ता निकायहरूले।
अब भनौँ न, तपाईँले भनेको जुन देशमा जुन खालका संवैधानिक आयोगहरू छन् ती निष्प्रभावित भइराखेको स्थिति छ, काम गर्न नसकेको कुरा, अख्तियारको हालत देखिहाल्नुभयो।
हजुर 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 हजुर
1000 घुस लिएको आरोपमा जो मानिसले आत्महत्या गरिसके, म यो प्रकरणमा छैन भने उनले आत्महत्या गरे 1000, त्यसमा जुन अदालतका फैसला पछिल्ला समय मान्छे मृत्यु भइसकेपछि प्रकरणहरू अदालतको फैसला भइराखेका छन्, अख्तियार 1000 रुपियाँमा चाहिँ त्यहाँ काम गरेको देखाउन खोजिरहेको छ, यहाँ अर्बौँ अर्बौँ घोटाला भइराखेको स्थिति छैन।
हजुर
अब निर्वाचन आएको त्यस्तै छ, लोकसेवा आएको अवस्था त्यस्तै, सारा संवैधानिक आएको अवस्था त्यस्तै छ। जसरी अब सरकार एकपछि अर्को गर्दै एउटा असफलतर्फ उन्मुख भएको हो कि भन्ने देखिन्छ। जसरी कोभिड-19 विषयमा हेरौँ, अहिले काठमाडौँ उपत्यकामा जुन खालको निषेधाज्ञा भयो, त्यो निषेधाज्ञा जसरी खुकुलो बनाइयो, कुन कुन चाहिँ काम गर्नुहुन्छ, कुन कुन काम गर्नुहुन्न भन्ने मापदण्ड लागू गर्यो, तर सरकारको त्यो सबै आदेश बागमती नदीमा बगाएको जस्तै भयो, कसैले पालना गरेन, जनता कसैले पालना गरेको छैन, सबले निषेधाज्ञालाई लुप्पा खुवाइदिएको अवस्था छ।
हजुर।
जनता सरकारको आदेशमा विश्वास गरेन, पालना विश्वास गरेन। सरकार एउटा आदेश निर्णय गर्छ, आदेश पालना गराउन सक्दैन। अब जस्तो असफलको कुरा गर्ने, यस सरकार असफल भनेको यसै गरी अघि बढ्ने हो। अब शान्ति सुरक्षाको विषयमा मानिसहरू मृत्यु भइराखेका छन्, राजधानी जस्तो देशको, किनभने संसारकै मानिस बस्ने देशको राजधानीमा को हालत हेरौँ, शान्ति सुरक्षा, मानिसहरूको मृत्यु भइरहेका छन्, मानिस काटेर टाउकोमा झोला लिएर हिँडिराखेका छन् स्थिति छन्, सुटकेसमा टाउको राखेर हिँडेका स्थिति छन्। जुन खालको अवस्था देखिएको छ नि मुलुकको दुर्दशा, अब यो स्थितिले हेर्दाखेरि राज्य के त असफलतर्फ उन्मुख भइराखेको देखिन्छ एकपछि अर्को गर्दै। अब यो सरकार कसरी चाहिँ सफल छ, मुलुकमा असफल स्थिति आयो भने यो त भोलि ठुलै यहाँ चाहिँ खतराको स्थिति देखियो नि त यो त।
यसलाई सरकारको असफलतासित जोडेर हेर्न मिल्दैन, किनभने सरकारका यही अब टाउकै काट्ने, अब मान्छे मर्ने, यस्ता खालका कसले सुसाइड गर्ला घरभित्र, त्यो कुराको सरकारले चाहिँ अब त्यस्ता किसिमका क्राइमहरू यो उसमा हुने नै गर्दा हाम्रो समुदायमा अहिले बढी पनि रहेछ। यो चाहिँ लकडाउनकै प्रभाव होला। अब सरकारले के चाहिँ हो भने सरकारले अब अलिकति यसलाई परिमार्जन गरेर अघि बढ्ने चाहिँ आवश्यकता देखिन्छ। जस्तो सरकारले गरेका राम्रा कामहरूलाई नि त ल्याइदिनु पर्ने नि, सरकारले त राम्रा कामहरू नि अघि बढाएको छ, त्यो कुरालाई पनि हेर्नु पर्यो। विकास आयोजनाहरू, धेरै विकास आयोजनाहरू अघि बढाइरहेको अवस्था पनि त हो नि।
तर तर पनि अच्युत सर, जस्तो बुढी मरी भन्दा पनि काल किन पल्क्यो भन्ने प्रश्न उठ्छ सर। अहिले एउटा किनभने राजधानी, त्यो देशको राजधानी 3 जिल्लामा जुन खालको लगायत देशका थुप्रै जिल्लामा निषेधाज्ञाको अवस्था छ, काठमाडौँमा केही खुकुलो पारेको जुन निषेधाज्ञा अहिले चाहिँ जुन सरकारका आदेश छ नि, त्यो आदेश पूर्ण रूपमा चाहिँ अवज्ञा भए, पालना भएन। सरकारलाई मानिस जनताले टेर्न छोडे, सरकार त्यो आदेश पालना गराउन असक्षम भयो। समस्या त यहाँनिर आयो त। अब
सरकारले यस्तो अब लकडाउनै गरेर अघि बढ्ने स्थिति चाहिँ परिमार्जन गर्नुपर्छ, किनभने लकडाउनले यसको समस्याको समाधान दिँदो रहन्छ भनेर हामीले उदाहरणहरू देखिसकेका छौँ। अन्य मित्र राष्ट्रहरूको उदाहरणबाट पनि प्रष्ट हुन सक्छ। सरकारले चाहिँ लकडाउनै गरेर जाने भन्दा नि लकडाउनका विकल्पहरू ल्याउनलाई आवश्यक छ, ती भोका जनताहरूलाई चाहिँ एड्रेस गर्नलाई आवश्यकता छ। अब त लकडाउनै गरेर जाँदा त यहाँ त हजारौँ हजारौँ हजार जनताहरू चाहिँ भोक भोकै रहने स्थिति आउँछ। यसले चाहिँ नकारात्मकतातिर नै जान सक्छ। सरकारको कामलाई नकारात्मकतातिर जानलाई यसले नै प्रश्रय गर्न सक्छ।
हो, यहाँ एकजना पार्टीको एकजना मनोनयन नेता, पार्टीमा आस्था राख्ने एकजना युवा नेता हुनुहुन्छ।
यसमा सचेत हुनुपर्छ। हजुर हजुर
सरकारले जुन किसिमका कदमहरू उठाए त्यो जनताको पक्षमा छैन यहाँले भनिरहँदाखेरि त्यस्तो खालको एउटा विश्लेषण, त्यो एउटा चाहिँ सूक्ष्म अध्ययनै नगरिकन जुन जुन किसिमका निर्णयहरू सरकार गर्छन्, किन यो अवस्थामा सरकार पुग्यो?
हजुर।
सरकार कुन अवस्थामा निर्णय गर्छ, कुन खालको आदेश दिन्छ, जनताले नरुचाएका कामहरू गर्छ भन्ने किन त फेरि पुग्यो त?
हामीले बाहिर बसेर अध्ययन, हामीले बाहिर बसेर निहालिरहँदा, सरकारका गतिविधिहरू निहालिरहँदा के हो भने हामीलाई पनि सरकारले धेरै राम्रा कामहरू नै अघि बढाएको छ। तर यसो भन्दै गर्दा सरकारले यो कतिपय स्थितिहरूमा छिमेकी देशहरूको नक्कल गरे हो कि भन्ने हामीलाई भान परेको छ। त्यो नगरिकन चाहिँ आफ्नै किसिमका आफ्ना भौगोलिक स्थितिलाई विश्लेषण गरेर आफ्नै किसिमको एजेन्डाहरू, नयाँ एजेन्डाहरू, विकल्पसहितका एजेन्डाहरू ल्याउनु पर्यो भन्ने हाम्रो जोरदार माग छ हामी युवा विद्यार्थीको।
हजुर, अब हजुर हामी कार्यक्रमको अन्त्यतिर छौँ, बिदा लिने बेला भएको छ।
हजुर
जस्तो सरकारको 5 वर्षे कार्यकाल भनेर जनताले त्यति बेला म्यान्डेट दिए, जुन खालको मतदान गरे, अब करिब करिब चाहिँ अब हामी चाहिँ 2 वर्षपछि निर्वाचन हुने, किनभने मङ्सिरमा 79 सालको मङ्सिरमा निर्वाचन हुन्छ। अब आउने मङ्सिरको 2 वर्षमा निर्वाचन गर्नुपर्ने, 5 वर्षमा निर्वाचन गर्नुपर्ने अवस्था हुन्छ।
हुन्छ हुन्छ।
करिब यो चाहिँ 3 वर्ष, 2.75 वर्ष सरकारको जुन खालको कार्यकाल, सरकारले गरेका कामहरूलाई त्यो हिसाबले नगन्य मात्रामा काम गर्छ, शून्यता त छैन तर नगन्य मात्रामा जुन किसिमका कामहरू गरेको छ। अब सरकारलाई सुझाव दिनु पर्दाखेरि राम्रो काम गर सरकार भनेर सुझाव दिन पर्दाखेरि यो यही सरकार अहिलेको वर्तमान सरकारका मन्त्रीमण्डलमा हेरफेर नगरिकन प्रदेशको अवस्था त्यस्तै कुरा, अब सङ्घीय सरकारको हालत त्यस्तै अवस्था, के सुझाव दिन चाहनुहुन्छ? हामी अन्तमा छौँ।
होइन, अब कस्तो छ भने यो सरकारले अब जति पनि अहिले डेलिभरी गर्यो नि, विगतमा जति डेलिभरी गर्यो नि कामका, कोही मन पर्यो होला कोही मन परेन होला जनस्तरमा। अब चाहिँ अब चुनावी कुरालाई नै मध्यनजर गर्दै यसले चाहिँ त्योभन्दा राम्रा खालका जनस्तरमा वाहवाही हुने खालका एजेन्डाहरू चाहिँ लागू गरेर अनि चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीलाई फेरि पनि त विजयको स्तरमा लानलाई हामी सुझाव दिन चाहन्छौँ। राम्रा योजनाहरू ल्याएर जनताको मन जित्नु पर्यो अनि फेरि चाहिँ पार्टीले त्यही किसिमको विन गराउनलाई त्यो चाहिँ एकदमै सकारात्मक पहल हुन्छ भन्ने हाम्रो विश्वास छ। हामी त्यही किसिमको सुझाव पनि सरकारलाई दिन चाहन्छौँ।
जस्तो अब नेकपाभित्र छ नि, अब जसरी योगेश भट्टराई जुन अहिले मन्त्री हुनुहुन्छ, घनश्याम भूषाल, विगतमा उहाँहरू मन्त्रालयमा नपुग्दा, मन्त्रालयमा पद बहाली नगर्दाको अवस्थामा उहाँहरू वाइ वाइ हुन्थ्यो, उहाँहरूले के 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 नै काम गर्नुहुन्छ जस्तो खालको एक किसिमको त्यो म्यासेज जनतामा गइराखेको थियो।
हजुर हजुर।
तर उहाँहरूले मन्त्रालयमा गएर मन्त्री बनिसके, मन्त्रालयको नेतृत्व गरिसकेपछि त काम गराइ त हेरौँ, जनताले एउटा हरेक साल पाउने गरेको मल समेत उहाँहरू मन्त्री बन्न छ, एउटा मल किसानले 5 किलो मल समेत छोडिदिउँ, 1 किलो मल पनि नपाउने स्थिति आयो।
जुन टाइममा उहाँहरू सरकारमा जानुभयो त्यो टाइमै एकदम प्रतिकूल टाइम पर्यो। त्यो प्रतिकूलताले गर्दा उहाँहरूले पर्फर्मेन्स गर्न सक्नु भएन।
तर प्रतिकूलतालाई आफूले अनुकूलतामा त आफूले ढाल्ने हो, आफूले रूपान्तर गर्ने हो नि त।
जुन जति प्रयास हाम्रो विचारमा जुन जति प्रयासहरू उहाँहरूबाट भइरहेछ त्यो प्रयासहरू सफल हुन सकिरहेको छैनन् भन्ने बुझ्दछौँ हामी।
हजुर हजुर सर, कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि हार्दिक धन्यवाद छ।
हजुर दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अच्युत खनाल, झलनाथ खनाल प्रतिष्ठानका जुन उहाँ सचिव हुनुहुन्थ्यो। जीबीआर एजेन्सीको उपस्थित रहेको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
आधुनिक।